यसपटक फाँसीकै व्यवस्था हुनुपर्छ।
अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। We want justice.
हामी सबैको माग भनेको एउटै हो कि फाँसीको सजाय होस्, त्यति हो। हाम्रो पनि छोरीबेटीहरू छ होइन, हाम्रो बच्चालाई पनि पछि त्यस्तो नहोला भन्न सकिन्न। हाम्रो बालेन सरको पनि छोरी हुनुहुन्छ होइन, उहाँको पनि छोरीलाई हामीलाई टोकेको कुकुरले उहाँलाई नटोक्ला भन्न सकिन्न कि। त्यसैले गर्दाखेरि उहाँले हाम्रो माग चाहिँ पुरा गरिदिनुपर्छ, बस फाँसीको सजाय दिए हुन्छ कि हाम्रो छोरीबेटीहरूलाई पनि पछि त्यस्तो नहोस्।
के अहिले गरिमा मात्रै मरेको हो र यस्तो भएर? पहिला पहिला निर्मला पन्तदेखि लिएर भागीरथी कति मान्छे कति चाहिँ बालबालिका मरिसक्यो भन्नु त। त्यतिखेर यिनीहरू यो संयन्त्र मिलाएको थिएन र मिलाएको थियो नि नेपाल सरकारले, थिएन भने थिएन भन्नुहोस्।
तर कुनै पनि गरिमा जस्तो नाबालिकाले अब यस्तो घटना कहिले पनि भोग्न नपरोस् र अपराधीलाई, नरपिशाचलाई कडा से कडा कारवाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ।
जति पनि नाबालिकाहरू बलात्कृत भएर मरे होइन, त्यसको लागि बार बार चाहिँ हामीले पहल गरेका छौँ, पहल गरेका छौँ, पहल गरेका छौँ। कहिलेसम्म पहल मात्र गर्ने? किन यो कुरा चाहिँ अन्त्य नगर्ने? किन चाहिँ अब चाहिँ अपराधीहरूको चाहिँ अपराध यो हुन्छ भनेपछि अपराधीहरूले अपराध गर्न नसक्ने चाहिँ कहिले बनाउने हामीले? कम्तीमा फाँसीको सजाय आयो भनेदेखि त त्यो मान्नै नसकेर एकदम खप्नै नसकेर गर्ने, फाँसीमा लट्केर मर्ने भए र एकदम जिस्काएर भन्ने होइन, त्यस्तो प्रविधि गर्नेहरूको त हात काम्ने भयो नि। यो बालबालिका मात्रै होइन, यदि यो बलात्कारीलाई फाँसीको सजाय आयो भनेदेखि हरेक घरमा हरेक महिला पनि सुरक्षित हुन्छन्।
छोरी भन्ने यो नानी नाबालिका कति वर्ष भयो? 2 वर्ष हो। गरिमा 3 वर्षको थियो नानी, नाबालिका, राम्रोसँग बोल्न पनि नजान्ने। र म हिजो बारा गएँ, सिमरा गएँ, गरिमाको घरमा गएँ। आमा बुवाको एउटा सन्देश छ, म सबै सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। उहाँहरूले के भन्नुभएको छ भने हामीलाई जागिर चाहिँदैन, हामीलाई क्षतिपूर्ति चाहिँदैन। अब बाराबाट सिमराबाट मेरो छोरी त अब मैले पाउन सक्दिनँ, तर कुनै पनि गरिमा जस्तो नाबालिकाले अब यस्तो घटना कहिले पनि भोग्न नपरोस् र अपराधीलाई, नरपिशाचलाई कडा से कडा कारवाही भनेको फाँसीको व्यवस्था गर्नु पर्यो भन्ने आमा बुवाको भनाइ छ। आमा बुवाको, गरिमाको आमा बुवाको भनाइ छ, यसपटक फाँसीकै व्यवस्था हुनुपर्छ। र
फाँसीको सजाय त छैन नेपालमा, कानुन छैन।
ऐन कानुन संविधान संशोधन गरेर, ऐन कानुन संविधान संशोधन गरेर भए पनि सरकारले चाह्यो, राज्यले चाह्यो, दरहरूले चाह्यो भने असम्भव केही पनि छैन, असम्भव केही पनि छैन।
हत्यारालाई बलात्कारीलाई त समातिसक्यो।
होइन, समातेर पुग्दैन, समातेर पुग्दैन, उनीहरूको भनाइ छ। सुन्नुहोस् है, स्थानीय बासिन्दाले अहिले पनि मलाई फोन गरिराखेका छन्।
स्थानीय बासिन्दाको पनि भनाइ छ, तपाईँले हाम्रो कुरा लगिदिनु पर्यो, गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो, गरिमाले न्याय पाउनु पर्यो। उनीहरूको भनाइ, स्थानीय बासिन्दाको भनाइ। त्यसैले
निर्मला पन्तलाई न्याय दिन नसकेको सरकारले गरिमालाई न्याय दिन्छ भनेर कसरी आश राख्ने?
होइन, अब यो गरिमा प्रकरणबाट, यो बलात्कार हत्या प्रकरणबाट हामीले एउटा नजिर स्थापित गर्नै पर्छ, बलात्कारीलाई फाँसीको व्यवस्था गर्नै पर्छ। अब हामी ब्याक हुनु हुँदैन।
यो भनाइ तपाईँको हो कि जनताको भनाइ हो?
यो जनताको भनाइ, मेरो भनाइ पनि ऐन कानुन संविधान संशोधन गरेर भए पनि अब बलात्कारीलाई, हत्यारालाई फाँसीको व्यवस्था गरेर राज्य सरकार दलहरू तयार हुनु पर्यो, तयार हुनुपर्छ,
तपाईँको भनाइ के हो?
अन्तिममा के भन्नुहुन्छ सरकारलाई?
के त यो सरकारले संविधान संशोधन गरेर मृत्युदण्डको सजाय बनाउने त्यो प्रयत्न गर्ला त? त्यो आँट गर्छ?
गर्नुपर्छ, गर्नुपर्छ। पीडितलाई न्याय नदिने। अब
तर रवि लामिछानेजीले त भन्नुभयो पीडित आइपुग्दैमा चाहिँ संविधान संशोधन गर्नु सकिँदैन भन्नुभयो।
संविधान संशोधन गर्ने भनेर बालेन शाहको नेतृत्व सरकारले असीम शाहको नेतृत्वमा समिति बनाएको होइन। अनि त्यो संविधान संशोधन हुँदाखेरि अनि संविधान दिवस आउँदैछ असोज 3 गते, संविधान दिवसको अवसरमा संविधान संशोधन गरेर बलात्कारीलाई फाँसीको व्यवस्था गर्नुपर्छ।
कानुन त गठन नै भएको हो।
हस्, धन्यवाद। कहाँदेखि आउनुभयो?
हामी चाहिँ भक्तपुरदेखि।
भक्तपुरदेखि। नेपालमा बलात्कारको घटना घटिरहेको छ, हत्या बलात्कारको घटना घटिरहेको छ होइन? 3 वर्षको नानीलाई जसरी बलात्कारपछि हत्या भएको छ, अब यसलाई चाहिँ कसरी न्याय दिनुपर्छ यो सरकारले, के भन्न चाहनुहुन्छ?
सरकारले चाहिँ सुन्नुपर्छ, किनकि हामी त आम जनता हो नि त। भोलि गएर सरकारको घरमा पनि यो घटना घटेपछि नै सायद केही कदमहरू चाहिँ उठाउनुहुन्छ होला होइन। तर आजसम्म पनि होइन, 3 वर्ष मात्रै नभएर 18 महिना 12 महिनाको बच्चालाई पनि बलात्कार भइरहनु भएको छ होइन। सानो सानो नानी चाहिँ अब ठुलो ठुलो हामी जस्तो नारीहरूले होइन सानो कपडा लायो भनेर बलात्कार हुन्थ्यो होइन पहिला पहिला होइन। तर अहिले भने चाहिँ 18 महिना 2 महिना 12 महिनाको सानो सानो बच्चा भर्खर फुलिरहेको कोपिलाहरू पनि बलात्कार भइरहेको छ। यस्तो नराम्रो गरी उहाँ बच्चाहरूको चाहिँ हत्या भइरहेको छ कि अब हाम्रो यहाँ देशमा नारी दिवस मनाइन्छ होइन, तर नारीको नै सुरक्षा छैन, नारीलाई नै सम्मान छैन भने त्यो नारी दिवस किन मनाइराखेको छौँ हामीले भन्छौँ होइन। त्यही हो, अब हामीले चाहिँ नानीलाई चाहिँ जस्टिस अबको वर्षबाट चाहिँ हाम्रो बलात्कारीहरूले चाहिँ फाँसीको सजाय पाउनुपर्छ भनेर नै त्यसको लागि चाहिँ हामी सबैजना आएका छौँ।
बलात्कारीलाई फाँसीको सजाय दिने कानुन नेपालमा छैन क्या, अब यसलाई कसरी ल्याउन सकिएला त?
यसलाई चाहिँ अब ल्याउनु पर्छ, किनकि हरेक दिन होइन 2 वर्ष 1 वर्ष राख्यो जेलमा राख्यो निकाल्थ्यो, त्यसरी नै गर्दाखेरि दिन प्रतिदिन यो हिंसा होइन यो चाहिँ बढिरहेको छ कि झन् झन् बढिरहेको छ, घट्ने नाम लिएको छैन। त्यही भएर अब सरकारले चाहिँ सुनिदिनु पर्यो कि हामी जनताले नै बनाएको सरकार हो होइन, हामीले सरकार बदल्न सक्छौँ भने हामीले देशको कानुनलाई पनि बदल्नुपर्छ। त्यसैले नै हामीले चाहिँ अब जति सक्दो हुन्छ यो वर्ष यो पालिबाट हाम्रो गरिमा नानी पछिको चाहिँ अर्को फेरि यस्तो न्युज चाहिँ हामीले सुन्न पाउनु भएन। त्यही नै हो, अब चाहिँ हाम्रो कानुन बदल्नुपर्छ।
निर्मला पन्तलाई न्याय दिन नसकेको बालेन सरकारले गरिमा बहिनीलाई न्याय देला भन्ने कसरी आश गर्न सकिन्छ?
हजुर, अब आश भन्दा पनि अब हामीले नै गर्नुपर्छ, किनकि हामीले कानुन हामीले सरकारलाई नयाँ सरकार लिएर आएको छौँ भने हामीले नयाँ सरकारलाई नयाँ कानुन पनि चेन्ज गर्नुपर्छ, बदल्नुपर्छ भनेर हामीले नै दबाब दिनुपर्छ होइन। किनकि अब भोलि गएर यो घटना चाहिँ हाम्रो घरको छोरी चेलीबेटीलाई पनि नघट्ला भन्न सकिँदैन। त्यही भएर अब चाहिँ हामीले यो एकदमै लागि पर्नुपर्छ। यो घटना सामान्य घटना होइन, 3 वर्षको बच्चालाई यति नराम्रोसँग हत्या गरेको छ, बलात्कार गरेको छ होइन। यो यति सुनाउँदा पनि मन कामेर आउँछ होइन। त्यो घटना त्यो फोटोहरू देख्दा झन् हामीले आफ्नो मन थाम्न सकेको छैनौँ, दिनरात निन्द्रा लाग्न छोडिसक्यो होइन। घरबाट निस्क्यो भने भोलि गएर हाम्रो बालबच्चा पनि घरमा फिर्ता आउँछ कि आउँदैन भन्ने डर छ। त्यसैले अब चाहिँ नयाँ कानुन चाहिँ लिएर आउनुपर्छ, बलात्कारीलाई फाँसी दिनुपर्छ, त्यही नै हो हाम्रो माग चाहिँ।
बालेन सरकारलाई के भन्नुहुन्छ यहाँबाट?
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु, उहाँको पनि आफ्नो सानो छोरी छ होइन, त्यसरी उहाँले आफ्नो छोरीलाई परेको हो भनेर बुझेर चाहिँ उहाँले पनि यसरी बलात्कारीलाई चाहिँ फाँसी सजाय दिनुपर्छ भनेर अब चाहिँ कानुन चेन्ज गर्नुपर्छ भन्न चाहन्छु म।
हस्, धन्यवाद। दिदी नमस्कार।
मलाई त दिनुपर्छ
के भन्नुहुन्छ यहाँबाट बालेन सरकारलाई?
बालेन सरकारले। अब हामीले यत्रो धेरै गरेर त सरकार परिवर्तन गऱ्यौँ होइन। अब न्याय संशोधन गरेर अनि फाँसीको सजाय गराएर यिनीहरूलाई फाँसी दियो भने जहाँसम्म कम हुन्छ भन्ने मलाई लाग्छ।
भनेको यो सरकारले न्याय देला भन्ने आश छ तपाईँको?
छ, आश छ, आश भएर नै आएको हामी।
बालेन सरकार त घुम्न जानुभएको छ मुस्ताङ, तपाईँको अब आवाज सुन्नु होला त?
सुन्नुहुन्छ, आश भएर नै आएको हामी बालेन सरकारसँग।
बालेन सरकारले न्याय दिन्छन् पक्कै।
दिन्छ भन्ने आश छ। फाँसी के अरे कानुन संशोधन गरेर।
बालेन सरकारले दिएन भने हामी जनताहरूले प्रेसर गरेर उहाँलाई अनि जनताहरूबाट आवाज उठाएर पनि कानुनलाई संशोधन गरेर पनि उहाँले हामीलाई न्याय दिनुहुन्छ भन्ने आश गरेर नै आएको हामी।
हस् हस्, धन्यवाद।
गरिमा पन्त के अरे चौधरीको लागि
दिदी नमस्कार।
नमस्कार, बोल्नु सँगै बोल्नु।
हुटुटु ब्रान्ड भनेर चाहिँ यो माइती घरमा टी सर्ट लगाएर आउनु भएको छ, किन आउनुभयो?
हामी अब एउटा छोरी चेलीको लागि अलिकति जस्टिसको लागि आएको, हामी न्यायको लागि धरना दिएर आएको।
न्यायको लागि।
हामी पानी पनि वितरण गर्दैछौँ।
हुटुटु ब्रान्डले अब पानी वितरण गर्दैछ।
हामी गरिसक्यौँ, हामीले ल्याएर पनि वितरण गरिसक्यौँ।
अब टिओबीले पानी वितरण गरेर गृह मन्त्रालयमा गए, हुटुटु ब्रान्डले टी सर्ट लगाएर पानी वितरण गरेर अब के गर्न खोजेको खास?
हामी त यो न्याय नपाएकालाई न्याय दिलाउने त्यो हेतुले अझ यो के भन्नु, दुखी गरिबलाई
दुखी गरिबीलाई के अरे सहयोगदेखि लिएर हामीले चाहिँ न्यायको लागि हामी आएको आज माइती घरको लागि होइन, के अरे के पन्त अरे गरिमा चौधरीको लागि हामी न्यायको लागि हुटुटु टिम हाम्रो अझै पनि उता हुनुहुन्छ होइन।
गरिमा चौधरीको लागि
हामी जतिजना छौँ, हामीलाई यो हुटुटु टिम बनाउने चाहिँ हाम्रो पूजा दिदी हुनुहुन्छ, जापानमा हुनुहुन्छ होइन।
पूजा दिदी जापानमा बसेर पनि हामीलाई यत्रो टिम बनाउनु भएको छ होइन।
यो पानी चाहिँ उहाँबाट चाहिँ सहयोगको लागि पठाउनु भएको है। जापानबाट
तपाईँले भन्नुभयो जस्तै
जापानबाट पूजा दिदीले सहयोगको लागि पठाउनु भएको है।
बोलाउनु।
न्यायको लागि हामी यहाँ आएको
न्यायको लागि आउनुभयो।
हजुर,
गरिमाले कस्तो खालको न्याय पाउनुपर्छ, बलात्कारीले कस्तो खालको सजाय पाउनुपर्छ? ठ्याक्क भन्नु।
बालेन सरकारलाई अहिले हामी के भन्न चाहन्छौँ भने हाम्रो यङ जेनेरेसनको बालेन सरकारलाई चाहिँ अब आइन्दादेखि अझ जति जति सक्दो आज घटनाहरू भयो नि, अब आइन्दा चाहिँ यस्तो घटना हुनु भएन। तपाईँमाथि हामीले ठुलो अपेक्षा र आशा राखेको छौँ, बुझ्नुभयो नि। हो त्यही भएर यो हाम्रो यो सुनवाई हुटुटु टिमको सुनवाई चाहिँ बालेन सरकारसँग जानुपर्छ भन्ने कुरा हामीमा छ।
हो यस्तो नाबालिकाले यस्तो घटना चाहिँ कहिले पनि अबको जति आउने जेनेरेसन छ नि, यो घटना अब दोहोरो चाहिँ नघटोस्। किनकि यत्रो सानो बालिका भनेको अब तपाईँ पनि चाहिँ फिल गर्न सक्नुहुन्छ, यत्रो बालिका भनेको अब टिनेजर भयो त ल सोच्नुपर्ने त आफ्नो ठाउँमा छ होइन, यत्रो बच्चालाई पनि त्यस्तो नजर लाउने हो त, बुझ्नु त आफै। अब त्यस्तो अब के हामी छोरी मान्छेले के हातपट्टु लाउँदैमा तिनीहरूले गल्ती नजरले हेर्ने हो त होइन?
बच्चा होस्, बुढा होस्, होइन वृद्ध होस्, होस्, सबैलाई सेफ हुनु पर्यो कि सेफ।
अब हाम्रो भनेको हाम्रो इच्छाले हिँड्न नपाउने, के हामी भर्खरै जन्मेको बच्चालाई पनि सुरक्षित राख्न नपाउने के हो यस्तो? हामीलाई त्यसको लागि चाहिँ न्याय चाहियो, त्यो बच्चीलाई न्याय चाहियो।
आफ्नो शरीर के हो भन्ने, आफ्नो शरीर के हो भनेर थाहा नभएको बालिकालाई त्यसरी बलात्कार गरिएको छ।
हो। अनि
अब कस्तो खालको सजाय दिनुपर्छ भन्ने हो क्या ठ्याक्क?
अब जस्तो तरिकाले उसले घटना यो नि घटना, उसको त्यो अङ्गमा चाहिँ चिरा चिरा पारेर नुन खुर्सानी दलेर एक हप्तासम्म तडपाई तडपाई त्यसैले पनि त्यस्तै घटना गरेर मार्न पायोस्, मर्न परोस् क्या त्यस्तो घटनाले, बुझ्नुभयो?
रोडमा ल्याएर चिरेर
फाँसीले पुग्दैन, फाँसीले पुग्दैन, तर्पाउनुपर्छ, तर्पाउनुपर्छ।
किनकि फाँसीले पुग्दैन, फाँसी भनेको प्याट्ट गयो भ्याइयो, त्यस्तो घटना हुँदैन। एक हप्तासम्म त्यसको यौनाङ्गमा चिरा चिरा पारेर नुन खुर्सानी चरेर मात्रै त्यसको घटनालाई च्याट्ट पारोस् बल्ल, त्यो भयो भने हामीले बल्ल न्याय पाउँछौँ, बुझ्नुभयो?
फाँसी दिने त एकैचोटि फाँसी दिइन्छ नि त होइन। हामी जनताको सामु ल्यायो भने जनताले त चिरेर नुन खुर्सानी पिसेर घाममा सुकाउँछ नि त।
बच्चाको घटना भनेको जिउरो सुद्धा काट्ने हो त, त्यस्तो घटना हामीलाई सुनाउनु।
त्यसलाई त एक हप्तासम्म तडपाउनु पर्छ क्या, तडपाएर मात्रै सजाय दिन्छ, नत्र मिलिँदैन।
तर हामीले भनेको त्यही हो, एक हप्तासम्म ऊ तडपेर मर्नु परोस्, त्यो हामीलाई न्याय चाहिएको।
बालेन सरकार हामीलाई त्यो हत्यारा चाहियो, हाम्रो अगाडि चाहियो, जे गर्छौँ हामी
हामीलाई अगाडि चाहियो, सपोर्ट
गर्छौँ, न्याय बच्चाको न्यायको लागि हामी अगाडि छौँ।
हामी अगाडि
त्यो हत्यारा हाम्रो अगाडि हुनु पर्यो, जे गर्छौँ हामी गर्छौँ।
चाहन्छौँ हामीले।
अगाडि चाहियो के, अगाडि ल्याउनु
अरू हामीले जान्दैनौँ, अरू हामीले केही बोल्दैनौँ कि हामीलाई उसलाई
बालेन सरकारले यति सुरक्षा दिनुहुन्छ भने चिल्लो कार कुद्ने रोड चाहिएन के, गल्ली गल्लीमा सुरक्षा चाहियो कि हामीलाई होइन।
जस्तो तरिकाले त्यो बच्चालाई एकदम शरीरले तडपिनु पर्यो
हामी पनि सेफ छैन नि त, छ त सेफ छैन नि त। त्यही भएर हाम्रो लागि चिल्लो कार कुद्ने रोड चाहिएन, हाम्रो लागि गल्ली गल्ली चाहियो के, सुरक्षित गल्ली चाहियो हाम्रो लागि, त्यति भन्न चाहन्छु।
जस्तो।
सिडिओले त्यहाँ सिडिओसँग गरेको सहमतिमा चाहिँ गरिमाको बुवालाई रोजगारीको व्यवस्थापन गर्ने र सुरक्षाको अनुभूति गर्नेले के निर्मला पन्तको हत्या हुँदाखेरि सुरक्षाको अनुभूति गर्ने तपाईँहरूले सहमति गर्नु भएको थिएन त्यतिखेर? त्यो घटना फेरि दोहोरियो। उपस्थितिमा के वार्ता गर्ने भनेर हिजो बिहान सहमति भएको थियो। त्यस पछाडिबाट बेलुका राजनीतिक पार्टीका त्यहाँका विभिन्न ठुला ठुला राजनीतिका मान्छेहरू चाहिँ त्यहाँ बसेर सहमति गरे। सहमतिमा चाहिँ यस्तो छ, तपाईँलाई चाहियो भने म सहमति पेपर दिन्छु, पढेर सुनाइदिन्छु म।
हो नि, कसैको छोरी चेली बचेनन् क्या, बुढापाकादेखि लिएर हरेकको।
मिति 2083 साल भाद्र वर्ष 3 की गरिमा चौधरीको मृत्यु भएको विषयमा आज मिति 2083 भाद्र 4 गते सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालय पत्लयामा जितपुर सिमरा उपमहानगरपालिका सिमरामा अभिभावक तथा आफन्त, राजनीतिक दलका प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, जिल्ला सुरक्षा समिति बारा बीच निम्न सहमति भई लागू हुने निर्णय गरियो भनेको छ। तर यसमा चाहिँ गरिमा चौधरीको आफन्तहरू कोही पनि उपस्थित हुनुभएको छैन, उहाँको प्रतिनिधि कोही पनि छैन है। अनि निर्णयहरू भनेको छ, पीडित परिवारको लागि उचित राहत र रोजगारी सम्बन्धी व्यवस्थापन गर्न स्थानीय तह सेनाको सहभागिता हुने गरी नेपाल सरकार गृह मन्त्रालय समक्ष सिफारिस गर्न पहल गर्ने भनेको छ। जबकि 3 वर्षको 3टा बच्चा, श्रीमती, बाबुआमा, उसको बाबुले रोजगार गरेर अहिलेसम्म पालिराखेका थिए, उसलाई खासै रोजगारीको जरुरी छैन, उहाँले स्वयं भन्नुभएको छ यो कुरा। र घटनामा संलग्न अनुसन्धानका क्रममा हिरासतमा रहे तापनि अनुसन्धानको क्रममा यस घटनामा संलग्न थप अपराधीहरू देखिए निम्न अनुसार कडाइ कारवाही गर्ने। यो कुरा पनि सहमतिमा भन्नुपर्ने कुरा हो र यो प्रहरीले गर्ने काम होइन र, यो होइन र यो सहमति पत्रमा लिएर आएर यो मान्छेलाई बुर्बक बनाउने काम गर्ने। त्यहाँबाट 3 नम्बरमा छ, जिल्लाको वर्तमान र भविष्यमा हुन सक्ने सुरक्षा चुनौतीको विश्लेषण र पुनरावलोकन गरी भरपर्दो र विश्वसनीय सुरक्षा समिति मिलाउने। के अहिलेसम्म के अहिले गरिमा मात्रै मरेको हो र यस्तो भएर? पहिला पहिला निर्मला पन्तदेखि लिएर भागीरथी कति मान्छे कति चाहिँ बालबालिका मरिसके भन्नु त। त्यतिखेर यिनीहरू यो संयन्त्र मिलाएको थिएन र मिलाएको थियो नि नेपाल सरकारले, थिएन भने थिएन भन्नुहोस्। त्यहाँबाट इलाका प्रहरी कार्यालय सिमराका उक्त समयमा कार्यरत रही लापरवाही देखिन आएका सुरक्षाकर्मीहरूलाई आवश्यक कारवाही गर्ने सन्दर्भमा माग पुरा भइसकेको भनेको छ। उहाँहरूलाई त्यहाँबाट सरुवा गरेर पठाइसक्यो। तर यसमा पनि म चाहिँ विरोध एउटा यो कुरामा किन गर्छु भने उहाँहरूले सूक्ष्म अनुसन्धान एक दिन नगरे पनि दोस्रो दिनबाट गर्नुभएको थियो र नयाँ आउने प्रहरीले अब त्यो उहाँले जति सूक्ष्म गर्नुभएको थियो त्यति गर्न सक्दैन, किनकि नयाँलाई त्यो विषयमा ज्ञान हुँदैन। हामीलाई सकभर चाहिन्छ भने उसको यो अनुसन्धान नसकुन्जेलसम्म त्यही प्रहरीहरू चाहिँ उपलब्ध गराएर हामीलाई चाहिँ यो अनुसन्धान चाहिँ निकाल्नुपर्छ र यो अनुसन्धान सही तरिकाले गर्न सकेन भने त्यसपछि कारवाही गर्ने हो। अहिले काम चोरको खुट्टा काट भन्दाखेरि अगाडि नै भगाइदिने यस्तो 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 हामीलाई यो मान्य भएन। र अर्को कुरा, आजको मितिबाट आन्दोलन सम्पूर्ण रूपमा स्थगित गर्ने भनेको छ। आन्दोलन अहिले पनि जारी छ। गरिमाको आमा बुवाले, गरिमाको छरछिमेकीले र गरिमाको न्यायको निमित्त लड्ने सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई यो कुरा मन्जुर छैन। जितपुर सिमरामा आन्दोलन अहिले पनि जारी छ र म अहिले काठमाडौँबाट सिमरा जानको लागि हिँडेको मान्छे, 11:25 को फ्लाइट थियो, यहाँ आन्दोलन भइराखेको देखेपछि र मेरो फ्लाइट पनि छुट्यो। त्यस पछाडि मैले 2:25 को टिकट गरेर म चाहिँ अहिले यहाँ माइतीघर मण्डलामा यो गरिमा नानीको न्यायको निमित्त म चाहिँ आवाज उठाउन आएको हुँ।
भनेपछि कानुन फेरबदल।
जति पनि नाबालिकाहरू बलात्कृत भएर मरे होइन, त्यसको लागि बार बार चाहिँ हामीले पहल गरेका छौँ, पहल गरेका छौँ, पहल गरेका छौँ। कहिलेसम्म पहल मात्र गर्ने? किन यो कुरा चाहिँ अन्त्य नगर्ने? किन चाहिँ अब चाहिँ अपराधीहरूको चाहिँ अपराध यो हुन्छ भनेपछि अपराधीहरूले अपराध गर्न नसक्ने चाहिँ कहिले बनाउने हामीले? कम्तीमा फाँसीको सजाय आयो भनेदेखि त त्यो मान्नै नसकेर एकदम खप्नै नसकेर गर्ने, फाँसीमा लट्केर मर्ने भए र एकदम जिस्काएर भन्ने होइन, त्यस्तो प्रविधि गर्नेहरूको त हात काम्ने भयो नि। यो बालबालिका मात्रै होइन, यदि यो बलात्कारीलाई फाँसीको सजाय आयो भनेदेखि हरेक घरमा हरेक महिला पनि सुरक्षित हुन्छन् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
माइती घरमा 3 वर्षकै नानीको बलात्कारपछि हत्या भएको छ, बलात्कारीलाई पनि समातिसक्यो, अब कस्तो खालको कारवाहीको माग गर्नुहुन्छ?
हजुर, समातेर मात्र भएन नि त, समातेर त उसको फ्यामिलीहरू मिलेर छोडिदिइहाल्छ, 1-2 महिना बसेर छोड्दैछ, फेरि त्यो मान्छेले गाउँमा गएर फेरि त्यस्तै नगर्ला भन्न सकिन्न। हामी सबैको माग भनेको एउटै हो कि फाँसीको सजाय होस्, त्यति हो। हाम्रो पनि छोरीबेटीहरू छ होइन, हाम्रो बच्चालाई पनि पछि त्यस्तो नहोला भन्न सकिन्न। हाम्रो बालेन सरको पनि छोरी हुनुहुन्छ होइन, उहाँको पनि छोरीलाई हामीलाई टोकेको कुकुरले उहाँलाई नटोक्ला भन्न सकिन्न कि। त्यसैले गर्दाखेरि उहाँले हाम्रो माग चाहिँ पुरा गरिदिनुपर्छ, बस फाँसीको सजाय दिए हुन्छ कि हाम्रो छोरीबेटीहरूलाई पनि पछि त्यस्तो नहोस्।
भनेको नेपालमा फाँसीको सजाय ल्याउनु पर्यो भन्ने तपाईँको माग।
फाँसीको सजाय चाहिँ हुनुपर्छ, अरूलाई फाँसीको सजाय होस् कि नहोस् तर बलात्कार गरेको मान्छेलाई चाहिँ हुनुपर्छ कि, मेरो भनाइ चाहिँ हुनैपर्छ।
बलात्कारीलाई चाहिँ फाँसीको सजाय दिने कानुन छैन नि त नेपालमा।
हो, त्यो कानुन चाहिँ बनाउनु पर्यो नि त। बालेन सरको पनि आफ्नै छोरी छ, उहाँले बुझ्नु पर्ने हो नि त त्यो कुरा त।
के भन्न चाहनुहुन्छ बालेन सरकारलाई यहाँबाट?
यहाँ चाहिँ हाम्रो अहिले बालेन सरको श्रीमती पनि उपस्थित हुनुपर्ने हो कि। यस्तो बेलामा यहाँ माइती घरमा कति धेरै मान्छेहरू आउनु भएको छ, उहाँको आमाहरू यति पीडितहरू कति हुनुहुन्छ, तर यहाँ चाहिँ उहाँको श्रीमती पनि उपस्थिति हुनुपर्ने हो, हाम्रो लागि खडा चाहिँ हुनुपर्ने हो।
बालेन शाहको श्रीमती यहाँ आएर माइती घरमा धरना बस्नु पर्यो भन्ने तपाईँको माग हो।
उपस्थिति हुनुपर्ने हो। धरना बस्नुभन्दा पनि हाम्रो बोली सुनिदिनु पर्यो उहाँहरूले, त्यो हो नि त।
तपाईँहरूको आवाज बालेन सरकारसम्म पुगोस् भन्ने तपाईँको माग।
पुगोस् हाम्रो आवाज बालेन सरकारसँग पुगोस्, उहाँलाई फाँसीको सजाय होस्, त्यति हो। अपराधीलाई चाहिँ फाँसीको सजाय होस्।
खुल्ला मञ्चमा बलात्कारीलाई राखेर फाँसीको सजाय हुनु पर्यो।
होइन, उहाँहरूले सक्नुहुन्न भने यहाँ ल्याइदिँदा हुन्छ, यहाँका मान्छेले के गर्नुपर्ने गर्न सक्छन्, पब्लिकले गर्छन्।
पब्लिकले गर्छन् बलात्कारीलाई पब्लिकमा ल्याउनु भन्ने तपाईँको माग।
हजुर, उहाँहरूले केही गर्न सक्नु हुँदैन, उहाँहरूको हिम्मत छैन भने चाहिँ पब्लिकमा ल्याउँदा हुन्छ।
3 वर्षको नानीको जसरी
3 वर्षको नानीमा तिनीहरूले देखे के जब एउटा 15-16 वर्षको केटाले 3 वर्षको बच्चामा के देख्छ? उसले रेप भनेको के बुझेको छ? केही पनि बुझेको छैन नि त। योभन्दा अलिक ठुलो बच्चा हो नि त, यो बच्चाले के बुझेको हुन्छ? हामीले बच्चाहरू कहाँ छोड्ने? हामी पनि यताउति हिँड्नुपर्छ। हामीले बच्चामा कसलाई चाहिँ भरोसा गरेर छोड्ने?
ऋषि दाई,
त्यो हो नि त कुरा त। हामीले कसैलाई भरोसा गर्ने लायक नै भएन भने चाहिँ कहाँ हुन्छ? के हुँदैन त्यस्तो चाहिँ। अब त्यही फाँसीको सजाय नभएसम्म हाम्रो देशका छोरीबेटीहरू सुरक्षित हुँदैनन्।
हस् हस्, धन्यवाद ऋषि दाई।